नमस्ते, आज म हजुरहरूलाई विभिन्न किसिमका फुलहरूको बारेमा विभिन्न किसिमका जानकारी दिन गइरहेको छु। मेरा कुरा सुनेर हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको त्यस्तै यदि राम्रो लाग्छ भने राम्रो लागेको छ भनेर कमेन्टमा गर्नुहोला, लेख्नुहोला। अनि यदि हजुरलाई राम्रो लागेको छैन भने राम्रो लागेन भनेर पनि लेख्न सक्नुहुन्छ, जस्ताको त्यस्तै है त। जीवनको उत्तरार्ध, जीवनको जन्मदेखि मृत्युसम्म प्रयोग हुने भनेकै फुल हो। फुलबाट हजुरहरूलाई थाहा छ कि छैन, फुलबाट पर्फ्युम पनि बनाउन सकिन्छ होइन, एकदम सेन्टहरू लाउनको लागि। अनि फुलबाट ग्रिन टी होइन, फुलको चिया पनि बनाएर खान सकिन्छ। अनि यसलाई सुकाएर धुप पनि बनाउन सकिन्छ। यसबाट धेरै किसिमका कस्मेटिक सामानहरू पनि बन्छन् फुलबाट। फुलको धेरै बेनिफिटहरू छ। सँगसँगै मान्छेको जीवनमा, मानिसको जीवनमा धेरै धेरै कुराहरूमा उपभोग हुन्छ फुल। सजाउनको लागि व्रतबन्ध पूजा आजा मैले धेरै पटक भनिसकेँ, यो कुरालाई अझै नदोहोऱ्याउँ होइन। धेरै कुराहरूमा प्रयोग हुन्छ फुल। फुल असाध्यै राम्रो चिज हो। र यदि हजुरहरूलाई फुल सम्बन्धी, फुलका सपनाहरू सम्बन्धी कुनै पनि जानकारी लिनु मन छ भने अवश्य पनि हजुरले विशेष गरी कमेन्टमा लेख्न। यदि हजुरहरूलाई मेरो भिडियो एकदमै मन परेको छ भने हजुरहरूले यसलाई लाइक अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ अनि सेयर पनि गर्न सक्नुहुन्छ। र विभिन्न जानकारी सम्बन्धी, फुलहरू सम्बन्धी जानकारी मैले सक्दो तपाईहरूलाई जानकारी दिने प्रयास गर्नेछु। साथै हजुरहरूले अन्य जानकारी, सपना सम्बन्धी विभिन्न जानकारीहरू पनि तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने कमेन्टमा तपाईँले आफ्नो के सम्बन्धी तपाईँलाई सोध्न चाहनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। हेलो, नमस्ते अनि झोरले हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म तपाईँलाई मेरो आफ्नो युट्युब च्यानलमा भित्र पसाल्दैछु है त। नमस्ते नमस्ते नमस्ते, आउनुहोस् ल। यो हो मैले देखाइरहेको, हजुरलाई थाहा छ होला, यो हो सूर्यमुखी फुल। सूर्यमुखी फुल सजाउनको लागि असाध्यै प्रयोगमा आएको छ, प्रयोगमा आउँछ, आएको छ। अनि त्यसपछि मैले पनि ल्याएको छु। हेर्नुहोस् त, सूर्यमुखी फुल यस्तो राम्रोसँग फुलेको छ, यति राम्रो फुल छ, हेर्नु न। यो त अझै मुर्झाइसकेको हो, अझै यो एकदमै फुल्दाखेरि असाध्यै राम्रो हुन्छ। हेर्नुहोस् त, फुलेर मुर्झाइसकेको छ यो चाहिँ। तर अरू यहाँ तलपट्टि चाहिँ फुलिरहेको छन् एकदम राम्रोसँग। हेर्नुहोस्, यसमा भमराहरू एकदमै लाग्छ सूर्यमुखी फुलमा। यो स्वास्थ्यको लागि असाध्यै फाइदा छ। सूर्यमुखी फुलको सुन्दरताले एकदमै प्राकृतिक सुन्दरता एकदमै बढाउँदै गएको चाहिँ म महसुस गर्छु। कति राम्रो देखिन्छ, सुन्दर, एकदमै पहेँलो खालको कलर हेर्नुहोस् त। अनि बिचमा यस्तो खालको एकदम सूर्यतिरै फर्केर चाहिँ फुल्ने गर्छ यो चाहिँ। यसको मान्यता विशेष गरी सूर्यतिरै फर्केर फुल्ने यसको चाहिँ मान्यता हो। विशेष गरी पहिला पहिला सूर्यमुखी फुल चाहिँ पूर्वतिर फर्केर फुल्छ सूर्य जस्तै भनेर भनिन्थ्यो, बुढापाका मान्छेहरूले त्यसो भन्नुहुन्थ्यो। अनि यो पूर्वतिर फर्केर फुलेन भने राम्रो मानिँदैन भनेर पनि भन्नुहुन्थ्यो। अब यो वास्तविक हो होइन त्यो कुराहरू पहिलाको कुरा भए, तर अहिले यसलाई सजाउनको लागि घरमा गमलामा राखेर पनि रोप्न, यसलाई सजाउन सकियो, एकदमै राम्रो हुन्छ सजाउनको लागि पनि। अनि साथसाथै यसका फाइदाहरू तपाईँहरूलाई धेरै थाहा छ। म तपाईँहरूलाई अर्को मजाले फुलेको छ, यहाँ करेला पनि गइसकेको छ मेरो यो बोटमा, अनि माथि चढ्दैछ। त्यसो भएको भएर अझै राम्रोसँग मुर्झाइसकेको छ। यो राम्रोसँग फुलेको थियो, एकदमै ठुलो फुलेको थियो। यो हेर्नुहोस् त कस्तो राम्रो फुलिरहेको छ, यता पनि फुलेको छ, एकदम राम्रो फुल्छ। अर्को वर्ष म धेरै मात्रामा लगाउँछु, अहिलेको वर्ष थोरै मात्रै लगाएको छु, अर्को वर्ष एकदमै धेरै लगाउनेवाला छु म।
हेर्नुहोस् त, यो फुललाई हजुरहरूले के भन्नुहुन्छ? माघी फुल भन्नुहुन्छ कि होइन, तिहारमा फुल्ने फुल भन्नुहुन्छ कि? हामीले चाहिँ माघी फुल, विशेष गरी यो माघमा फुल्ने फुल हो। अझै मैले चाहिँ छिटो लगाएको भएर अहिले फुलिसक्यो मेरोमा, धेरै फुलिसकेका छन्। अनि मैले चाहिँ एउटा देखाएको छु, अरू चाहिँ पानीले गर्दा होला धेरै झुकेका छन्। त्यसो भएको भएर यो अलि सिधा भएको भएर मैले यो राखेँ। यो फुल मलाई असाध्यै मनपर्छ। मलाई यो फुल अझै जग्गेमा राखेको असाध्यै मनपर्छ। हजुरहरूलाई कस्तो मनपर्छ?
फुल स्वाभाविक रूपमा फुल सबैलाई मनपर्छ, फुलको बास्ना पनि मनपर्छ। फुलको सुगन्ध मन परे झैँ फुलको हरेक चिज हजुरलाई चाहिँ उपभोगमा पनि आउँछ। फुल जीवनमा धेरै पूजापाठ मात्रै नभएर जीवनमा, जीवनको उत्तरार्ध, जीवनको जन्मदेखि मृत्युसम्म प्रयोग हुने भनेकै फुल हो। यो हो, म तपाईँलाई अर्को फुल देखाउँदैछु। यो हो मेरो, यसको नाम मलाई ठ्याक्कै थाहा भएन, तर मेरोमा यो गुलाबी अनि पहेँलो छ। विशेष गरी गुलाबी फुल फुल्नु असाध्यै राम्रो मानिन्छ। यो पहेँलो छ। यो पहेँलो फुल पनि मलाई असाध्यै मनपर्छ भगवानको लागि चढाउन। विशेष गरी म कस्तो छु भन्दा असाध्यै रुचि राख्छु फुलहरूप्रति। मलाई फुल रोप्नु असाध्यै मनपर्छ। फुलहरू रोपेन भने मलाई एकदम सुनो जस्तो लाग्छ, त्यो घर घर जस्तो लाग्दैन मलाई। एकदमै मलाई फुल हुनुपर्छ, रङ्गी चङ्गी फुलहरू फुलेको देखेँ भने मलाई त्यो घरमा सुन्दरता, त्यो घरको रौनक बढेको जस्तो लाग्छ। अनि हजुरहरूलाई थाहा छ कि छैन, फुल रोप्नुपर्छ। फुल हाम्रो जीवन र हाम्रो जन्म र मृत्युसँग जोडिएको छ। र त्यससँगै फुलका धेरै फाइदाहरू छन्। फुल रोप्नाले मान्छेको जीवनमा, मस्तिष्कमा धेरै पोजिटिभनेस आउँछ, सकारात्मक विचार पनि आउँछ, सकारात्मक ध्यान पनि लाग्छ। साथै फुल रोप्नाले हजुरहरूको घर आँगनमा फुल रोप्नाले घरको सौन्दर्यता त त्यसै बढाउँछ नै, त्यस साथसाथै तपाईँको घरमा आउने नकारात्मक ऊर्जालाई पनि समाप्त गरिदिन्छ। फुल असाध्यै नै अपरिहार्य चिज हो तपाईँको जीवनमा। फुल रोप्नुहोस्। फुल तपाईँलाई चढाउनु मात्रै होइन, भगवान्लाई समर्पित गर्नु मात्रै होइन, फुल देख्न पनि तपाईँको लागि, स्वास्थ्यको लागि पनि असाध्यै राम्रो मानिन्छ। यो हरेक जीवनको हरेक पलमा प्रयोग हुने फुल, विवाह, व्रतबन्ध, पूजा आजा, जन्म, मृत्यु सबैसँग प्रयोग हुने फुल। विभिन्न किसिमका फुलहरू मैले रोपे जस्तै हजुरहरूले पनि रोप्नुहोला, हजुरहरूले पनि फुलाउनुहोला र घरमा नजर पनि लाग्दैन फुल रोप्दा राख्दा। फुल रोपेको वरिपरि फुल रोपेको छ भने घरमा नजर लाग्दैन। यसले धेरै पोजिटिभ ऊर्जाहरू चाहिँ तपाईँलाई प्रदान गर्ने गर्छ। र यो सपनामा यसको मैले विपनाका कुराहरू त तपाईँसँग धेरै जोड्न सक्छु। अहिले मलाई भन्दा ठ्याक्कै मलाई सबै कुराहरू अझै सजिलोसँग आएन, तर फुलका धेरै फाइदाहरू छन्। फुलको सुगन्ध सुँघ्नुभयो भने तपाईँलाई धेरै रोगहरूबाट तपाईँ मुक्त पनि हुन सक्नुहुन्छ। फुलको सुगन्धले, फुलको बास्नाले, फुलको हरियालीले, फुलको सुन्दरताले तपाईँको जीवनमा ठुलो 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 भूमिका खेल्छ तपाईँ स्वस्थ हुनलाई पनि। मैले विभिन्न किसिमका फुलहरू फलाएको छु। यो म आफैले फुलाएको फुलहरू हो, छिटै नै फुलिसकेका छन्। यसको उमेर खास यो तिहारमा फुल्नुपर्ने फुल हो, तर मैले अहिले यसलाई फुलाइसकेको छु। अनि फुल तपाईँले विपनामा होस् या सपनामा, सपना पनि तपाईँले देख्नुभयो भने फुल सपनामा पनि देख्दा पनि हेर्नुहोस् है, सपनामा पनि तपाईँले पहेँलो फुल देख्दा असाध्यै शुभ मानिन्छ, गुलाबी देख्नुहुन्छ असाध्यै शुभ मान्नुहुन्छ। फुल फुलेको एकदम एकदम सुगन्धित फुलहरू फुलेका देख्नुभयो भने तपाईँलाई असाध्यै राम्रो हुन्छ, धनार्जन हुन्छ तपाईँको जीवनमा। वास्तवमा पनि, वास्तवमा है, तपाईँको सपनामा मात्रै नभएर विपनामा पनि तपाईँको फुलहरू वरिपरि हुनाले तपाईँको जीवनमा धेरै उन्नति प्रगतिहरू चाहिँ प्राप्त हुन्छ। तपाईँले भने सोचे जस्तो काम कार्यहरू अगाडि बढ्छन्। तपाईँको घर वरपर भमराहरू लहराउँछन्, भमराहरू खुसी हुन्छन्, चराचुरुङ्गीहरू आउँछन्, चुस्छन् होइन, तिनीहरूले चाहिँ पान गर्छन्, सेवन गर्छन्। अनि ती फुलहरूबाट निस्केका चाहिँ गुलिया बास्नाहरू उनीहरूले चाहिँ खान्छन्, फुलमा खेल्छन्। त्यसले गर्दा तपाईँको घर वरपर चराचुरुङ्गी पनि आउँछ। तपाईँको सुन्दर वातावरण चाहिँ त्यसले प्रदान गर्दै तपाईँको जीवनमा ठुलो ठुलो भूमिका खेल्नेछ। त्यसैले फुल लगाउनुहोस्, सुन्दर बनाउनुहोस्, घरलाई सकेसम्म एकदमै राम्रो सुन्दर बनाउनुहोस्, बगैँचा बनाउनुहोस्, सकेसम्म तपाईँले आफ्नो घर वरपर लगाउनुहोस्। हेर्नुहोस् त, यहाँ मेरोमा अझै आफै उम्रिएको मैले तुलसीको मठ पनि बनाएको छैन, किन भन्दा अहिले नबनेको भएको भएर, नबनेको भन्नाले म अलिकति त्यही टाइममा मेरो आफ्नो पिरियड भएको भएर मैले मिलेन र आफै उम्रिनु भएको छ तुलसी माता, धेरै धेरै धन्यवाद छ उहाँलाई। अनि यसरी चाहिँ तुलसी आफै उम्रिनुलाई एकदमै लक्षण मानिन्छ, शुभ मानिन्छ। यसरी उम्रियो भने तपाईँले त्यसलाई गोडेर नफाल्नुहोला, त्यसलाई जहाँ छ त्यहीँ रहिरहन दिनुहोला। कुनै पनि वरपर फलफुलका बोट अथवा कुनै पनि वृक्ष, चाहिने खालको वृक्षहरू उम्रन्छ भने असाध्यै शुभ मानिन्छ।
साँझमा फुल्ने फुल रहेछ कि यो त साँझमा फुल्ने रहेछ ल।
त्यसले लक्षण आएको धन प्राप्त हुने योग पनि देखाउँछ।
राख्नु भएको छ। यो हो, चिन्नुभयो होला देखाउने बित्तिकै, होइन त? सनफ्लावर होइन, सूर्यमुखी। सूर्यमुखी फुल सुकेर पनि एकदम रेडी अवस्थामा भइसकेको छ। हेर्नुहोस् त, यसका दानाहरू यस्ता छन् होइन, यसका दानाहरू यस्ता हुन्छन्। यसलाई यो सूर्यमुखी फुलको दानालाई हजुरले के केमा प्रयोग गर्न सक्नुहुन्छ भने त हजुरलाई धेरै जसोलाई धेरै दिनकै जसो यसको तेल पनि खानुभएको होला होइन। अनि साथसाथै हजुरले अचार पनि खानुभएको छ होला। यसको अचार पनि असाध्यै मिठो हुन्छ। अनि यसलाई यत्तिकै चपाएर खान पनि असाध्यै मिठो हुन्छ। यसको फुलहरू एकदम मिठो स्वाद आउँछ चपाएर खाँदा है। अनि यसलाई हजुरले विभिन्न विभिन्न काममा प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा धेरै खेतीयोग्य जमिनमा खेती गर्यो भने यसबाट निस्कने तेल निकाल्न सकिन्छ र मुनाफा लिन सकिन्छ। धेरै मात्रामा यसको चाहिँ तेलको रूपमा प्रयोग भएको देखिन्छ, मानिन्छ। तर अहिले भने धेरै यसका फाइदाहरू धेरै छन्। तपाईँले बुझिसक्नु पनि भयो होला। सूर्यमुखी फुलका सनफ्लावर तेलको फाइदाहरू पनि धेरै राम्रो छ। अनि जस्तो तार्नुपर्ने केही हामीलाई एकदमै तारेर खानुपर्ने केही चिजहरू छ भने ती चिजहरूलाई तार्न पनि सकिन्छ। हेर्नुहोस् त, मजाले तारेर खान सकिन्छ यसको तेलबाट। एकदम मिठो पनि हुन्छ, स्वादिष्ट पनि हुन्छ, छिटो तर्छ पनि होइन। धेरै किसिमका फाइदाहरू छन् सूर्यमुखी फुलका। यो फुल चाहिँ खास लगाएको चाहिँ होइन, आफै उम्रेको हो। त्यसो भएको भएर यसलाई सङ्ग्रह पनि गरेर राखिरहेको छु मैले। कस्तो धेरै साउन्ड आयो है बाहिर, एकदमै साउन्डहरू आयो धेरै। हेर्नुहोस् त कस्तो मिठो राम्रो हुन्छ कि, हेर्दै कस्तो राम्रो हुन्छ है। यो चाहिँ विशेष गरी यसलाई अझै घरमा सजावटको लागि पनि असाध्यै राम्रो हुन्छ, सजावटको लागि होइन। यसको बोट उमारेर फुल फुलाउनु भयो भने कति सुन्दर देखिन्छ भने असाध्यै सुन्दर राम्रो देखिन्छ। यसको फुलहरू चाहिँ असाध्यै राम्रो देखिन्छ, घरको शोभा एकदमै बढाउँछ। अनि त्यसपछि यसको फुल हेर्दा हेर्नुहोस् न, यसको फुल एकदमै पहेँलो हुन्छ। म तपाईँलाई देखाउँछु पनि, अगाडिको भिडियोमा पनि देखाइसकेँ। एकदम राम्रो हुन्छ, स्वास्थ्यको लागि एकदम स्वास्थ्यकर मानिन्छ भन्दै यसका धेरै बेनिफिटहरू यसका धेरै छन्। हजुरले यसबाट धेरै उपलब्धिहरू लिन सक्नुहुन्छ, धेरै यसका फाइदाहरू लिन सक्नुहुन्छ। अचार बनाएर खाँदा असाध्यै मिठो हुन्छ है। यो कस्तो अचार भन्दा तपाईँले अरू अचारमा साँधेर खाँदा पनि मिठो हुन्छ, यसको मात्रै अचार बनाएर खानुभयो भने पनि असाध्यै मिठो हुन्छ है। भन्दै म बिदा चाहन्छु। हस्त नमस्कार। मेरो भिडियोलाई हेर्नुभएकोमा, लाइक, सब्सक्राइब, कमेन्ट गर्नुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।